माया, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि छ, मनपर्छ। तर त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला।
फर्स्ट टाइम दर्शकहरूको माझमा हामी आउँदैछौँ सँगै।
के हो मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ।
यही क्षेत्रमा काम गरेर यही क्षेत्रबाट कमाएर यही क्षेत्रलाई फर्कायो, त्यसको जग बलियो हुन्छ। अनि त्यसपछि घर जति ठुलो भुइँचालो आए पनि हल्लिँदैन, डराउनु पर्दैन, भाग्न पर्दैन।
मैजारोको कथा नै यति मिठो छ कि सबैले एकचोटि चाख्नै पर्छ जस्तो लाग्छ।
के हो मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ। अनि तर्फी माया, अब जस्तै हाम्रो उसमा पनि कतिवटा डायलग्सहरूले देखाइएको छ होइन, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि जुन रियल लाइफमा या मेरो पहिलाको क्यारेक्टरहरूमा चाहिँ नर्मल्ली अब जहिले पनि मेल पात्रहरूले चाहिँ पछि लागिराख्नु भएको हुन्थ्यो भने यसमा चाहिँ मैले चाहिँ अझ बढी एक्सप्रेस गरेको होइन, त्यो क्यारेक्टर त्यो कुराहरू चाहिँ प्ले गर्न अलिकति मलाई चाहिँ गाह्रो भन्दा पनि रमाइलो लागेको थियो। नयाँ तरिकाको मैले एक्सप्रेस गर्ने तरिकाहरू पनि सिक्न पाएँ सीमाको थ्रु।
तपाईँले आफ्नो जीवनमा एकतर्फी मायामा पर्नु भएको छ कि छैन?
म छैन होला त्यस्तो होला।
अहिलेसम्म कोही मन परेकै छैन?
होइन, छ, मनपर्छ, तर त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला।
उहाँलाई चाहिँ गरिब देखाउनु कति गाह्रो, उहाँ पनि गोरी हुनुहुन्छ नि त।
उहाँ
होइन, म त्यो क्लियरिफाई गर्छु र गरिब यो टर्म चाहिँ गरिब भन्दा पनि हामीले त्यो परिवेशको एउटा भूगोलको मान्छे हो।
होइन, मैले एउटा त्यो परिवेशमा काम गर्ने मान्छेको त जो लुगा पहिरन त अलिकति फरक हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ उहाँलाई कति गाह्रो भयो?
त्यो त अहिले म हरेक क्षण हरेक समय त्यो आफ्नो कथालाई अगाडि बढ्दै गरेको, कथाले चाहिँ नि जीवन पाउँदै गरेको, पछि त्यो कलर करेक्सन गरेर आएपछि फेरि म्युजिक हालेर आएपछि त्यो चाहिँ प्रोसेस मलाई कस्तो लाग्यो भने आफ्नो आँखा अगाडि छोराछोरी हुर्किए जस्तो क्या डिरेक्टरलाई त्यो हुँदो रहेछ कि छोराछोरी हुर्किँदा। अब त्यसले कस्तो बेहोरा देखाउँछ चाहिँ यो कार्तिकको 7 गतेपछि हो, तर त्यसलाई देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ क्या हरेकचोटि। मेरो छोरो अब यत्रो भयो, कलर यो आयो छोरोको होइन, साउन्ड यस्तो सुनिँदैछ छोरोको अथवा नानीको। अब त्यसले के, त्यसको भविष्य चाहिँ के, त्यो चाहिँ रिलिज पछि दर्शकमा पुगेपछि थाहा हुँदो रहेछ एज अ निर्देशक।
पक्कै पनि। ओके, राम्रो पनि हो। धेरै धेरै बधाई छ हजुरहरूलाई, congratulation पनि भन्न चाहन्छु होइन।
हस्, thank you, thank you, धन्यवाद।
दाइको यसरी प्रेस मिट भएको आज फर्स्ट टाइम नै हो, मुभी पछाडि, एनाउन्समेन्ट पछाडि होइन, पहिलोचोटि।
फर्स्ट टाइम होइन, पहिलोचोटि। हजुर
त्यही त, 7 गते फिल्म रिलिज हुँदैछ, यतिका दिनसम्म चाहिँ होइन प्रमोसनको कामहरू किन भएन होइन, र आज 3 गते आएर चाहिँ किन यसरी प्रेस मिट राखियो त?
हजुर। होइन, यस्तो भयो, हाम्रो नायिकाज्यूको अर्को सुट भइरहेको थियो, उहाँको सिनेमा अर्को रिलिज भइरहेको थियो। त्यो भएपछि हामीले पनि उहाँहरूलाई त बुझ्नु पऱ्यो, फेरि काममै बिजी हुनुहुन्छ भनेपछि त हाम्रो भइरहेको थियो आफ्नो हिसाबले अलिअलि जुन हिसाबले चलिरहेको थियो। तर यो फाइनली एउटा चाहिँ सबै दाजुभाइ दिदीबहिनीसँग मेन त यो प्रेस मिट त बहाना हो, हजुरहरूलाई भेट्ने चाहिँ चाहना हो क्या यो तिहारको अगाडि होइन। अब यो यसको चाहिँ पछि त हामी निरन्तर भेट भइ नै रहन्छ। त्यसले गर्दा हाम्रो नायक नायिका अथवा कलाकार उहाँ पनि बिजी हुनुहुन्थ्यो सबैजना। अहिले पनि हाम्रो सिनेमाको आधी जति युनिट त उता कबड्डीको सुटमै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि सुट भएकोले गर्दा अलिकति बिजी कलाकार लिनै पर्यो। बिजी कलाकार लिएपछि समय त आफैले बुझ्नुपर्छ।
दाइ हजुर प्रड्युसर पनि हुनुहुन्छ होइन, अब के पनि बुझ्न सकिन्छ या बुझौँ भने कलाकारिता क्षेत्रबाट चाहिँ विल्सन विक्रम राईले राम्रै पैसा कमाउनु भयो भनेर बुझ्न सकिन्छ।
हजुर, म यस्तो हो, मैले अरूतिर पनि भनेको छु, फेरि आज पनि भन्छु है, अरूले चाहिँ सिनेमा पैसा कमाउनलाई बनाउनुहुन्छ, मैले पनि होला, तर मैले चाहिँ अलिक बढी पैसा कमाएर बनाएको हो क्या, र पैसा सँगसँगै सम्बन्ध कमाएर। यो सिनेमामा मैले पैसा मात्र होइन सम्बन्ध पनि लगाएको छु। यो क्षेत्रमा आएर जति सम्बन्ध कमाएँ ती सबै सम्बन्धहरू यो चलचित्रको पर्दामा राखेको छु। र जतिले मलाई विश्वास गरेर आफ्नो सम्बन्धलाई अगाडि बढाउनलाई यो चलचित्रसँग जोडिनु भएको छ, यो चलचित्रले कति कमाउँछ भन्नेसँग छैन, तर जतिले मलाई विश्वास गरेर यो चलचित्रमा जोडिनु भएको छ सम्बन्धले, उहाँहरूको उचाइ चाहिँ यो चलचित्रले अझै माथि लिएर जाओस्। बरु पैसा अलिक कम भए पनि हुन्छ,
एउटा कुरा सोध्नु कि नसोध्नु,
सोध्नै पर्छ।
जस्तै हजुरले कलाकार चुज गर्दाखेरि पनि अलिक छेत्री बाहुन कम राख्नु भएको
थियो यहाँनिर आएन के, यहाँनिर अभय बराल भन्ने कहाँ गयो?
छ नि यहाँ सिनेमामा धेरै छ। अभय बराल, हाम्रो सुभाष सिंह ठकुरजी खै कहाँ जानुभयो लगायत धेरै हुनुहुन्छ। तर अहिले चाहिँ यहाँ यो उहाँहरू सबै सुटिङमै बिजी हुनुहुन्छ क्या अलिकति, त्यो भएको भएर त्यो होइन।
लिडमा चाहिँ लिडमा
केमा लिडमै हो उहाँ भने कस्तो मेन लिडमा फिल्मको ट्रेलरै हेर्नु त, ट्रेलरमा पनि हुनुहुन्छ उहाँहरू छ। तर के भएको भने यो चाहिँ भूगोल र परिवेश त्यहाँको भएर जति जसरी अटाउँछ जे छ त्यहाँको भूगोल र परिवेशमा त्यही हिसाबले राख्नु पऱ्यो नि त होइन। अब होइन त्यहाँ मेरो सिनेमामा अर्को एउटा के नहोला, किनभने मैले त्यो भूगोलमा बनाएको छु, त्यो भूगोलमै छैन भने त मैले फिल्मकै लागि जबरजस्ती ल्याएर राखे जस्तो त हुनु भएन भन्ने हिसाबले जहाँको कथा भन्दैछु त्यो कथाको हिसाबले चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ अहिले हुनुहुन्न क्या।
जस्तै धिरज मगर त अहिलेसम्म दाउरेको भूमिकामा त दाउरे त तपाईँले फेस गर्नु भएको छैन नि त त्यो लाइफ, उहाँलाई चाहिँ त्यो भूमिकामा प्ले गराउनको लागि कति गाह्रो भयो दाइ?
मैले भन्नुपर्ने ए मेरो हो ए उहाँलाई यस्तो भयो क्या, एक त राम्रै मान्छे होइन, अनि गोरो चिटिक्क परेको, गरिब देखाउनै गाह्रो भयो क्या पहिलो।
हजुर हजुर, त्यही त
धेरैवटा लुक टेस्ट गरेर अहिले यहीँ हुनुहुन्छ होइन, के छैन गरिब पनि गोरो हुन्छ नि, त्यसो नगर्नु, मोसो लगाएको छैन।
अलिक कालो छ, मोटो छ कि गरेर
तर एउटा जुन त्यो पात्रमा त्यो जीवन बाँच्दै गरेको त रियालिटी आउनु पऱ्यो, त्यसको लागि उहाँले पनि धेरै मिहिनेत गर्नुभयो, धेरै नै। त्यस पात्रभित्र जानलाई, त्यो पात्रलाई बाँच्नलाई, जीवन्त बनाउनलाई। अनि फेरि त्यो जस्तै हाम्रो लवज बोलीचालीको उहाँहरूले बोल्ने अथवा उहाँहरूको भनेको अलिकति मोडर्न अथवा अलिकति डिफ्रेन्ट सुनिन्थ्यो, तर यो सिनेमामा चाहिँ त्यो पात्रले जसरी बाँचेको छ, जसरी गरेको छ, मलाई जहाँसम्म लाग्छ उहाँले त्यो पात्रलाई जिउनु भएको छ। अरू त के कुरा गर्नु, पिरो नखाने मान्छे यो फिल्मदेखि डल्ले खोर्सानी ड्याम कि ड्याम भने ड्याम कि ड्याम सिनमै थियो,
के मेहनत हो, के कस्तो
सिनमै।
सिनमै।
मेहनत गर्नुभयो दाइ सुनाउनु।
हजुर होइन, I think त्यो दाउरेको क्यारेक्टर नै मैले अघि सुरुमा भने।
दाउरा चिर्न आउँथ्यो कि आउँथेन, बच्चाहरू समाउन कतै खुट्टातिर लाग्ने डर हुन्थ्यो कि हुन्थेन?
हजुर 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 हो होइन, मेरो त फर्स्ट फ्यु डेज नै भनौँ न त्यो बन्चरोसँग एउटा मित्रता बढाउनु पर्ने थियो मलाई।
फ्यामिलीहरू
सो सुरुदेखि नै I think त्यही बन्चरोलाई नै भनौँ न अलिकति कसरी होल्ड गर्ने त, किनकि मलाई थाहा थिएन राम्रोसँग कसरी त्यो क्यारेक्टरले त अब उसको जीवनभर नै दाउरे बनेर बाँचेको हो। सो फर्स्ट फ्यु डेज चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भयो आफूले आफूलाई त्यो क्यारेक्टरमा बिलिभ गराउनको लागि। तर इन्टर्नली जुन हिसाबको कम्प्लेक्स क्यारेक्टर छ बलियाङ, I think मैले इन्टर्नली काम गरिसकेपछि चाहिँ बिस्तारै बलियाङ भनेको चाहिँ यो है, उसको सिचुएसन यो हो, उसको फिलिङ्स इमोसन्स यो हो भनिसकेपछि चाहिँ इन्टर्नली काम गरिसकेपछि चाहिँ त्यो बिस्तारै एक्सटर्नली पनि देखिने रहेछ। So I think after few days त्यो बन्चरोसँग पनि एकदम युज टु भएँ म। अनि अब दाउरै कतिचोटि काटेँ मैले होइन त्यहाँ, सो कति बोकेँ पनि।
कति बोके नाम्लो लाएर काँधमा।
हजुर, सो त्यही भएर होइन मलाई त एकदमै I feel very lucky, किनकि म यसरी भनौँ न सानै उमेरमा युके गएर यताको लाइफ नबुझेको एकजना मान्छे थिएँ, तर म नेपालमै के गर्छु भनेर फर्केर आउँदाखेरि यसरी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा गएर नयाँ नयाँ ठाउँमा गएर त्यहाँको गाउँ, त्यहाँको परिवेश, त्यहाँको समाजलाई यसरी प्रेजेन्ट गर्दाखेरि त I feel very very lucky.
मिरुनाजीको चाहिँ क्यारेक्टर फरक थियो कि थिएन, कि पहिले प्ले गरिसक्नु भएको जस्तो क्यारेक्टर थियो के थियो? हजुर त्यो क्यारेक्टरमा आउन कति समय लाग्यो या क्यारेक्टर अब्जर्भेसनको लागि त्यसमा काम गर्नलाई के के मेहनत दुःख गर्नुभयो त्यसको लागि?
सिम्माको क्यारेक्टर चाहिँ मैले सिम्माको भूमिका निर्वाह गरिरहेको छु। त्यहाँ काम गर्दाखेरि मलाई अब फिजिकल जस्तै बलिहाङको जस्तो चाहिँ थिएन गाह्रो भनौँ न, मैले धेरैवटा फिजिकल कामहरू गर्नुपर्ने थिएन। तर इन्टर्नल वर्क चाहिँ कस्तो थियो भने सिम्माको क्यारेक्टर भनेको मभन्दा भिन्न कुन हिसाबले या मैले पहिला काम गरेको चलचित्रहरूभन्दा भिन्न भन्दाखेरि उसलाई मनमा लागेको कुरा एकदमै उसले पोख्ने भनौँ न, अनि एक्सप्रेसिभ छ कि ऊ मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ। अनि तर्फी माया, अब जस्तै हाम्रो उसमा पनि कतिवटा डायलग्सहरूले देखाइएको छ होइन, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि अब जुन रियल लाइफमा या मेरो पहिलाको क्यारेक्टरहरूमा चाहिँ नर्मल्ली अब जहिले पनि मेल पात्रहरूले चाहिँ पछि लागिराख्नु भएको हुन्थ्यो भने यसमा चाहिँ मैले चाहिँ अझ बढी एक्सप्रेस गरेको होइन, त्यो क्यारेक्टर त्यो कुराहरू चाहिँ प्ले गर्न अलिकति मलाई चाहिँ गाह्रो हुँदैन, रमाइलो लागेको थियो। नयाँ तरिकाको मैले एक्सप्रेस गर्ने तरिकाहरू पनि सिक्न पाएँ सिनेमाको थ्रु।
तपाईँले आफ्नो जीवनमा एकतर्फी मायामा पर्नु भएको छ कि छैन?
म छैन होला त्यस्तो होला।
अहिलेसम्म कोही मन परेको कि छैन?
होइन, छ, मनपर्छ, तर त्यस्तो अब त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला।
लाइक उहाँलाई चाहिँ गरिब देखाउनु कति गाह्रो, उहाँ पनि गोरी हुनुहुन्छ नि त।
उहाँ
होइन, म त्यो क्लियरिफाई गर्छु र गरिब यो टर्म चाहिँ गरिब भन्दा पनि हामीले त्यो परिवेशको एउटा भूगोलको मान्छे हो।
होइन, मैले एउटा त्यो परिवेशमा काम लाग्ने मान्छेको त जस लुगा पहिरन त अलिकति फरक हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ उहाँलाई कति गाह्रो भयो?
त्यो त अहिले म चेलीबेटी सबैलाई हाम्रो चलचित्र मैजारोको यो एउटा विशेष भेटघाटमा हजुरहरूलाई स्वागत अनि धन्यवाद दिँदै लक्ष्मी पूजाको शुभकामना र हजुरहरू सबैजनाको घरमा गोजीमा लक्ष्मीले बास गरून् भन्दै चलचित्र मैजारो सम्बन्धी केही हामीलाई लागेका, हजुरहरूलाई लागेका प्रश्न उत्तर, माया प्रेमका कुराकानी अगाडि बढाउनलाई माइक ओपन फ्लोर खोल्न चाहन्छौँ। धन्यवाद, नमस्ते। प्रश्न
ग्रिटिङ होइन, हामीले पनि ग्रिटिङ गर्दा हुन्छ होला।
हजुर। ल, एकचोटि हाम्रो चलचित्रको नायिका यो मेरो साइडमा हुनुहुन्छ है, उहाँबाट स्टार्ट गरौँ।
तिमीले
उहाँलाई निकै शुभकामनाका दुई शब्दहरू।
सबैजनालाई नमस्कार अनि तिहारको शुभकामना हजुरहरूलाई, हाम्रो पत्रकार साथीहरूलाई पनि र साथै हाम्रो अडियन्सहरू जसले घरमा बसेर हेरिराख्नु भएको छ सबैजनालाई तिहार एकदमै उज्यालो होस्, हजुरहरूको लाइफ पनि एकदमै उज्यालो होस् भन्न चाहन्छु। र हाम्रो चलचित्र कार्तिक 7 गते भाइटिकाको भोलिपल्टबाट आउँदैछ। आशा छ सबैजनाले माया र साथ देखाइराख्नु भएको छ अहिलेसम्म, भविष्यमा पनि त्यही भाइटिकाको भोलिपल्टदेखि हामीलाई त्यही साथ र माया दिनुहुन्छ होला। Thank you.
नमस्कार सबैजनालाई। हजुरहरू सबैजनालाई तिहारको एकदमै धेरै धेरै शुभकामना। मैजारो अब भाइटिकाको भोलिपल्टबाट लाग्दैछ। आशा छ फेरि पनि दसैँमा मलाई साथ दिएको जस्तै तिहारमा पनि साथ दिनुहुने छ भन्ने एउटा अपेक्षा राखेको छु। Thank you.
नमस्कार सबैजनालाई। शुभकामना आइसक्यो, मेरो पनि शुभकामना, हामीलाई पनि शुभकामना। चलचित्र आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
कुरा राखौँ राखौँ है।
प्लिज राखौँ न।
यो अरू फिल्म, अरू दुईवटा फिल्म चाहिँ 6 गते छन्, तपाईँले चाहिँ भाइटिकाको भोलिपल्ट राख्नु भएको छ, किन?
हजुर, हाम्रो सिनेमा चल्ने नियमित जहिले पनि प्रक्रिया अनुसार शुक्रबार हो, अनि चाहिँ चाडपर्व भन्दैमा अलि अगाडि पछाडि किन गर्ने, जे नियम हो नियमअनुसार आउँ भनेर शुक्रबारै आएको। हजुर, अब गल्ती भयो नि एकचोटिलाई, अर्कोचोटि म मिलाउँछु।
जस्तो यो फिल्मको शीर्षक छ नि, कसरी जोड्यो?
हजुर, यो एक्चुली मैले सोच्दा अथवा वर्किङ टाइटल अर्कै थियो, तर गर्दै भन्दै लाँदाखेरि हामी सबै टिमको सल्लाह सुझाव अनुसार चलचित्रको नामले चाहिँ मलाई जहाँसम्म लाग्छ, म एउटा राइटर भएकोले गर्दा पनि चलचित्रको नामले चाहिँ केही काम गर्नुपर्छ कि भने मतलब यो सिनेमाको जुन नाम छ त्यो नाम हाम्रो नेपाली शब्दकोशमा भएको नाम हो, तर बिस्तारै बिस्तारै यो चाहिँ ओझेलमा पर्दै गइरहेको कहाँ हो के होला त यो भन्ने जस्तो लाग्छ अहिले सुन्दा। तर एटलिस्ट यो चलचित्र आउँदै गर्दा मैजारो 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 भएन धेरैजनाले यो शब्दलाई फेरि पनि उच्चारण गर्नुभयो र यसको अर्थ पनि खोज्नुभयो, र अब यो चलचित्रले अझै धेरै यसको अर्थ प्रस्ट्याउला।
नायिकाजीलाई यो मैजारो भन्ने शब्द थाहा थियो?
मलाई थाहा थिएन, मैले त्यस्तो युज हामीले अब हुन्छ नि दैनिकी रूपमा चाहिँ त्यति उहाँले भन्नुभयो जस्तै युज नभइराखेको शब्द, तर मलाई खुसी लाग्छ मैले गरेको चलचित्रहरूको माध्यम धेरैवटा त्यस्तो नामहरू भएको छ जसमा चाहिँ मैले मिनिङ खोज्नु परेको आफैले, अनि मैले त्यस्तो चलचित्रमा काम गरिराख्दा अडियन्सहरूलाई पनि भन्न पाउँछु। मैजारो पनि त्यस्तै भएको थियो मलाई, यहीँ चलचित्रमा आबद्ध भएपछि मैले त्यसको मिनिङ खोजेर अनि बुझेको।
हाम्रो उता भिराजीलाई
हजुर, होइन, मलाई पनि यही मुभीबाटै थाहा पाएँ मैले। र यो शब्द एउटा हाम्रो ठेट नेपाली शब्द हो जुन अहिले त्यति साह्रो प्रयोग हुँदैन र जुन यो मैजारोको मिनिङ चाहिँ यो मुभी ले एकदमै मजाले हजुरहरूलाई मिनिङ पनि एकदम मजाले बुझाउनेछ। मुभी हेरिसकेपछि यो मैजारो शब्दको मिनिङ तपाईँहरूले आफै बुझ्नुहुन्छ।
अरू त अनिल नै त हो।
अनिल सुब्बा, हजुर हजुर।
तपाईँलाई त थाहा छ होला, तपाईँ इलामतिरको मान्छे नै
म धान रोप्दै हिँड्ने, खेतीपाती गरी हिँड्ने मान्छेलाई त थाहा भइहाल्छ नि, थाहा थियो। मैजारो गर्नु, मैजारो हामी प्रत्येक वर्ष धान रोप्दाखेरि मैजारो त गरेर हुन्छ।
पर्छ, त्यहीँबाट पनि थाहा भयो होइन त। जस्तो यो फिल्मको टिजर ट्रेलरमा हेर्दाखेरि चाहिँ अन्तर्जातीय विवाह जस्तो पनि देखिन्छ होइन, के हो यो खास यता डिरेक्टर साहबबाट जाउँ।
यसको खास कुरा के हो भने चाहिँ हामीले चलचित्र प्रदर्शन भएपछि यसले विस्तृत रूपमा जानकारी गराउँछ र ट्रेलर र टिजरमा जे छ त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, वा अर्कै केही कथा होला कि होइन। त्यसले गर्दा यहाँ अहिले नै यत्रो क्यामेराको अगाडि खोल्दा त हजुरलाई सुटुकै कानमा भन्नु पर्ला त्यो सम्बन्धी।
जस्तो तपाईँले अभिनय गर्दै आउनु भएको टेलिफिल्म, फिल्म, स्टेज प्रोग्राममा बढी जसो तपाईँ हुनुहुन्थ्यो होइन, यो फिल्म लेखन निर्देशनमा चाहिँ रहरले आउनुभयो कि बाध्यताले आउनुभयो कि अथवा किन आउनुभयो?
ठ्याक्कै यसको सटिक उत्तर चाहिँ गर्दै भन्दै लाँदा होइन। सिनेमा क्षेत्रमा जो मान्छे आउँदा पनि सपना चाहिँ कि हिरो बन्ने कि हिरोइन बन्ने हुन्छ। जसको पनि त्यो मान्छे चाहे सुटिङमा मेकअप गर्दै गरेको होस् या त्यो मान्छेले सुटिङमा डान्स गर्दै गरेको होस्, ऊ कि हिरो बन्न आउँछ कि हिरोइन बन्न आएको हुन्छ। र हिरो अनि हिरोइन बन्ने पछि सबैभन्दा माथि बन्ने चाहिँ के रहेछ त भन्दा निर्देशक, जसले चाहिँ सबैजनालाई कमान्ड गरोस्, आफ्नो कथा भन्न सकोस्। मलाई पनि कथा भन्ने एकदमै धेरै रहर, विभिन्नतिर आफ्नो कथा, आफ्नो व्यथा या आफ्नो पारामा स्टोरी टेलिङ गर्दै गर्दा सिनेमाको माध्यमबाट पनि आफूलाई मनमा लागेको या आफूले देखेको कुरा लेखेर क्यामेराले लेख्दै त्यो स्क्रिनमा छाप्न मन लाग्यो र देखाउन मन लागेको भएर हो। र गर्दै भन्दै लाँदा निर्देशक बनियो। अब कतिको निर्देशक बनियो त्यो चाहिँ अब सायद कार्तिकको 7 गतेपछि नै थाहा हुन्छ।
हुसेन सर, यो अब यो भिडभाडमा आउनु भएको छ होइन, अब यो एकदमै भिडभाड छ नि त दसैँ पछाडि यतातिर फिल्महरूको केही पनि छैन, तपाईँले एक दिनको फरक भनिहाल्नुभयो अघि। यो राजनीति कतिको हुँदो रहेछ? तपाईँ त पहिलो पटक यसरी फिल्म लिएर आउनु भएको छ, धेरै खेले पनि राजनीतिको विषयमा थाक्नु भएको छ कि छैन? किनकि हल पाउने कुरा, च्यापुमा पर्ने कुरा, उसलाई नदिउँ उसको हाइप बढी छ भन्ने कुरा थाहा पाउनु भयो होला।
यो सिनेमाको चाहिँ अब यो मैले अहिलेसम्म त देख्न पाएको छुइनँ है, सबैले भन्नुहुन्छ, तर मलाई चाहिँ म पुरानो अथवा मैले पनि चलचित्र क्षेत्रमा केही योगदान गरेकै भयो र होला, सबै पत्रकार साथीभाइ र हाम्रो डिस्ट्रिब्युटर एक्जिब्युटर जो हलमा प्रदर्शन गर्नुहुन्छ उहाँहरूले पनि एकदमै मिठो स्वागत गरिराख्नु भएको छ। र अन्ततगत त्यो सबै राजनीतिहरू हुँदै गर्दा जे हुँदै गर्दा पनि त्यो ब्यालेटमा भोट काउन्टै त हुने होइन, अन्तिममा त सिनेमालाई बोल्ने हो, मान्छे बोलेर केही हुने। त्यसैले गर्दा अहिलेसम्म पाइरहेको माया जुन हामीलाई दिइराख्नु भएको स्वागत छ त्यसले चाहिँ मलाई त्यो फिल गरेको छैन। कता कता हुन्छ अरे भनेर काहीँ काहीँ चाहिँ सुनिरहेको हुन्छु, तर ठ्याक्कै हामीलाई पर्ने गरी चाहिँ मैले त्यो फिल गर्नु पाएको छुइनँ।
अब धिरज सर, यो जस्तो तपाईँले फिल्म छान्दाखेरि चाहिँ सुरुमा प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ? जस्तो maker story, जस्तो अब मेकिङको हिसाबले, मेकअपको हिसाबले नयाँ मान्नु पऱ्यो उहाँलाई होइन।
I think हजुर।
तपाईँ चक्लेटी नायक, अब अरू अरू चक्लेटी नायकसँग दाँजिन्छ तपाईँलाई, कतै भोलि फेरि कमजोर भइहाल्यो भने फिल्म मेरो करियरको लिस्टमा पनि पर्छ त्यो कमजोरको लिस्टमा भन्ने पनि डर छ होला होइन, कसरी छान्नुभयो पहिला भनिदिनुहोस् त मेकर।
होइन, I think फर्स्टमै जब विल्सन दाइले मलाई स्टोरी पिच गर्दाखेरि नै मलाई फर्स्ट एन्ड फरमोस्ट त स्टोरी नै मन पर्नु पऱ्यो। अनि मैजारोको कथा यति मिठो छ, यति सरल तरिकाले प्रेजेन्ट गरिएको छ कि मलाई स्क्रिप्टबाट नै फर्स्ट टाइम दाइले न्यारेट गर्दाखेरि नै मलाई मन परिसकेको थियो। अनि त्यहाँको जुन क्यारेक्टर्सहरू, स्पेसली मेरो क्यारेक्टर बलिहाङको क्यारेक्टर, एउटा दाउरेको क्यारेक्टर भएर अगेन एउटा डिफ्रेन्ट लुक्समा आउन पाउँदाखेरि एज एन एक्टर पनि म एकदमै खुसी छु। र बलिहाङको क्यारेक्टर यति कम्प्लेक्स छ कि मलाई त्यो क्यारेक्टरसँग नै भनौँ एज अ एक्टर त्यसलाई प्ले गर्न र त्यसलाई स्क्रिनमा ल्याउनको लागि I felt like it was a challenge. अनि त्यही च्यालेन्जलाई एक्सेप्ट गरेर पनि एकदमै राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ भनेर नै त्यसरी अगाडि बढेँ। तर फर्स्ट एन्ड फरमोस्ट त।